आदरणीय बुबा आमा लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी लेटाङ नगरपालिका वार्ड नम्बर 6 को तालिम केन्द्र लाखबारी र बाहिरी टोललाई हामीले फोकस गरेर तीनटा टोललाई एउटा चाहिँ समायोजित हुने गरी गाउँ कमिटी गठन गर्न गइरहेका छौँ। सर्वप्रथम त यहाँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर यो माटोलाई माया गरेर आजको बदलिँदो परिस्थितिलाई मनमुटुबाटै बुझेर यहाँहरू स्वतस्फूर्त रूपमा आउनु भएको छ। त्यसको लागि म भवानी माखिमको तर्फबाट, सिङ्गो वडा संयोजकको तर्फबाट यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। र आजको कार्यक्रम सुचारू हुनै लागिरहेको छ र योभन्दा अगाडि यहाँहरू आइदिनुकोमा म धेरै धेरै खुसी र आभारी व्यक्त गर्न चाहन्छु। र यो आजको कार्यक्रमलाई सुचारू गर्न हुन, सञ्चालन गर्न हुन म हाम्रो लेटाङ वार्ड नम्बर 6 को वडा कमिटी सचिवज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु र सबैलाई एकचोटि जोरदार ताली बजाएर सम्मान गर्न हुन यहाँहरूले आफ्नो हैसियतमा हैसियत गरिदिन हुन म हार्दिक अनुरोध गर्दै यो हस्तान्तरण गरेँ।
अतिथि श्री मानबहादुर चोङबाङज्यूलाई पनि यस उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु।
उतापट्टि सबैजना आइरहेको भए राम्रो हुन्थ्यो।
यसै गरी बुद्धिजीवी सर्कलमा हुनुहुन्छ श्री भीम बहादुर विश्वकर्मा हुनुहुन्छ, उहाँ पनि यस उसमा अतिथिको लागि हार्दिक अनुरोध गर्दछु।
सबैजना यता आइदिनु।
यसै गरी सल्लाहकार बुद्धिजीवीमा हुनुहुन्छ धनमाया पिठाकोटे मगर हुनुहुन्छ, उहाँ पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकारमा हुनुहुन्छ चन्द्रमाया मगर हुनुहुन्छ, उहाँ पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी कृष्णबहादुर
सम्मान हो कि सम्मान मात्रै हो?
सम्मान मात्रै हो। यसै गरी हरिमाया मगर हुनुहुन्छ, कृष्णबहादुर के हो सूर्य मगर होला, उहाँलाई पनि।
खाली बोकाउन मात्रै होला।
र अतिथिमा हुनुहुन्छ टिकबहादुर मगरज्यू, सम्मानित अतिथिमा हुनुहुन्छ। त्यसै गरी युट्युबरमा हुनुहुन्छ हाम्रा भाइ राजकुमार तामाङज्यू हुनुहुन्छ, सञ्चारकर्मी। त्यसै सम्मान अतिथिमा गणेश विक हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमका सञ्चालक म आफै गणेश लिम्बू म उपस्थित भइरहेको छु, हजुरहरूलाई पनि जानकारी गराउँछु है। अब यतै गरी बुद्धिजीवीमा गाउँ कमिटी उपाध्यक्ष हुनुहुन्छ उमेश राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी पनि अतिथिको हार्दिक अनुरोध गर्दछु। भएका दाजुभाइ दिदी बहिनीहरू आमा बुवाहरू को को हुनुहुन्छ, आफ्नो यथास्थ स्थानमा उभिएर अथवा बसेर भए पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि हाम्रा गुवाबारी गाउँ कमिटीका उपाध्यक्ष उमेश राईलाई गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो गणेश मिबक दाई र यस कार्यक्रमका प्रमुख अतिथि टेक कुमारी हाम्रो नगर कोष अध्यक्ष हुनुहुन्छ र लगायत सम्पूर्ण उपस्थित यहाँहरूलाई मेरो तर्फबाट, म गाउँ कमिटीको तर्फबाट, गाउँ कमिटी उपाध्यक्षको तर्फबाट यहाँहरूलाई नमस्कार भन्दै यो तपाईँहरूले यो हाम्रो श्रम संस्कृति पार्टीको र यो सङ्घ गठनमा तपाईँहरू यतिजना सम्पूर्ण आइदिनु भएको छ, यहाँहरूलाई स्वागतम भन्दै म त्यति धेरै बोल्न त सक्दिनँ र जान्दिनँ पनि, तर पनि मैले चाहिँ के गरेको छु भने हाम्रो गाउँमा मेरो आफ्नो मात्रै कुरा म भन्न चाहन्छु। मैले श्रम गर्नको लागि मेरो पारिवारिक जस दुईजना हामी सँगसँगै हिँडिरहेको छौँ, सँगसँगै नगरमा पनि वडा यो गाउँमा पनि, र सबैले गरौँ। हामीले यो हाम्रो यो जुन विकासको लागि श्रम गर्नुपर्छ र श्रम गरौँ र हामीले यो श्रम संस्कृति पार्टीलाई जिताउनु पनि पर्छ भन्दै म मेरो दुई शब्द भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी स्वागत मन्तव्य को लागि साधना राईज्यूलाई पनि यहाँ आएर दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पनि उपस्थिति हुनुभएका सबै मैले मान्नुपर्ने अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद।
म त खासै यस्तो कुरामा बोलेको पनि थिइनँ, फर्स्टचोटि हो।
हाम्रो घुम्ती चुकेचौरी टोला कपासे अथवा नगरको न्याय समिति दाई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सम्मानको लागि छविलाल बन्ताज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मन्तव्यको लागि स्वागत भाषण गरिदिनु हुनुको लागि छत्र कुमारी राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यस सांस्कृतिक कार्यक्रममा उपस्थित भएका वडा अध्यक्षज्यू लगायत हाम्रो सचिवज्यू अनि उपस्थित भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई संस्कृति भेलामा उपस्थित भएकालाई मेरो नमस्कार। अनि म चाहिँ कहिले बोलेको छैन, तर पनि हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ यो कुराहरूबाट चाहिँ हामीले यो चाहिँ एउटा नयाँ पार्टी हो भनेर एउटा सिर्जना भएको कुराहरू बुझ्दछौँ। किनभने जब हामीले मकैहरू छर्छौँ, एउटा उदाहरण, जब हामी मकै लाउँछौँ त्यो मकै चाहिँ जब बढ्दै जान्छ अनि त्यसले चाहिँ फल दिन्छ भन्ने कुरा हामी बुझ्छौँ होइन। एक दाना मकैले चाहिँ 100वटा भन्दा हजारौँ त्यहाँ चाहिँ त्यो दानाहरू परेको हुन्छ। त्यस्तै हो आज हाम्रो यो कार्यक्रम पनि ठाउँ ठाउँबाट होइन, आज हाम्रो यो के भन्छ 6 नम्बर ठाउँमा पनि यो सांस्कृतिक कार्यक्रम चाहिँ हामीले के भन्छ बुझे अनुसार भेला भएका छौँ र हामी पनि के कुराहरू सिक्ने, के कुराहरू हामी सिक्यौँ भन्दाखेरि चाहिँ हामीले श्रम गर्नुपर्छ होइन। हामीले चाहिँ जब हामी माटोको कुराहरू छ होइन, हामीले भोट पनि केमा दिने भन्दाखेरि माटोमा दिने भन्ने कुराहरू पनि युट्युबतिर हेर्दाखेरि हामीले आइरहेको छ। त्यो कुरा चाहिँ जे कुरा बुझेका छौँ त्यो कुरा म भन्दैछु। हामीले चाहिँ त्यो के भन्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो कुराहरूमा चाहिँ हामी श्रम गर्नुपर्छ र हाम्रो देश चाहिँ आफै बनाउनु पर्छ, आफै नै एकदमै सक्षम भएर चाहिँ हाम्रो देशलाई बनाउनु पर्छ। अरू देशको ऋण खानु हुँदैन र हाम्रै देशमा हामीलाई यही माटोबाट चाहिँ उब्जाएर चाहिँ हाम्रो देशलाई बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ मैले बुझेको छु। अनि यस कारणले गर्दाखेरि हामी श्रम गर्नेछौँ। अहिलेसम्म म पनि श्रममा गएको छैन, के समयहरू मिलेपछि हामी पनि श्रम गर्न जानुपर्छ भन्ने कुरा नै मैले बुझेको छु। यति भन्दै मेरो दुई शब्द यहीँ राख्दछु। जय माटो, जय श्रमदान।
जय माटो, जय श्रमदान। अति नै राम्रो कुरा गर्नुभएको छ हाम्रो दिदीले।
गरिदिनु हुन उदय सन्यक लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान, जय माटो, जय हर्कवाद।
यो लेटाङ नगर समितिको सचिवज्यू गणेश मिबकज्यूलाई एक दुई शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ। आज यस कार्यक्रमको सुरुवात चाहिँ हाम्रो लाखबारी तालिम केन्द्र यो बैरेटोलभित्र हाम्रो यो आजको नयाँ समिति गठनको लागि कार्यक्रमको लागि उपस्थित भइदिनु भएको आमा दाजु दिदीबहिनीहरूमा श्रम संस्कृति पार्टीको तर्फबाट अथवा उदय लिम्बूको तर्फबाट सबैजनालाई नमस्कार छ। यसै गरी आजको कार्यक्रम हाम्रो के उद्देश्यले यहाँ हामी उपस्थित भएको भन्ने कुरो सबैलाई जानकारी गराउन पनि चाहन्छु। यसै गरी सबैजनाले आफ्नो यो देशको परिस्थिति अनुसार हामीले बुझ्नुपर्ने कुरा के छ भने भ्रष्टाचार देशमा भएको कारणले गर्दाखेरि आजको समिति गठनमा अथवा यो हाम्रो कार्यक्रममा उपस्थित हुनुपर्ने आवश्यक देखेर आज यो वार्ड नम्बर 6 तालिम केन्द्र लाखबारी अनि यो बैरेटोल समिति गठन गर्नुपर्ने देखिएको छ। यसै कार्यक्रमका उपस्थित हुनुभएका सबै अतिथिज्यूहरूमा मेरो बुद्धिजीवी अथवा सबैजना अब सचेत नागरिकहरूमा मेरो तर्फबाट चाहिँ आज यति कुरा गर्दै म यो गर्न चाहन्छु।
बुद्धिजीवीहरू,
धन्यवाद। जय माटो, जय संस्कृति पार्टी।
सदस्यज्यू हुनुहुन्छ, उहाँलाई पनि अब त्यति भन्दाखेरि उहाँको पनि मन कता कता खिरहेको पक्कै मलाई नै यहाँनिर बोलाउँदैछन् भन्ने खालको बुझिराख्नु भएको होला। यहाँ 6 नम्बर वार्डका वडा सदस्य आनन्द मगरज्यूलाई पनि स्वागत मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय माटो, जय श्रम संस्कृति पार्टी।
पर्दैन ज्याकेट स्याकेट खोल्नलाई।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक गणेश मिबकज्यू लगायत यस सभाका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा, जेनजी युवाहरूमा, पत्रकारहरूमा, सबैमा टोलको जिम्मेवार व्यक्तित्वको हिसाबले यहाँहरू सबैलाई एकमुष्ट जय श्रमदान, जय माटो।
गौ लक्षी राईलाई पनि यो स्वागत मन्तव्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। हामी एकदमै खुसी छौँ किनभने हाम्रो हर्क साम्पाङज्यूलाई एकदमै हामी माथि पुर्याउन चाहन्छौँ। हामी मङ्गोल जाति हो होइन, मङ्गोललाई पनि एकचोटि चाहिँ माथि पुर्याउने हाम्रो उद्देश्य छ। हामी थुप्रोजनालाई हामी हेऱ्यौँ, तपाईँलाई पनि धन्यवाद। तपाईँलाई पनि हिजोको दिनमा लिम्बुवानमा उठेर यो श्रम संस्कृति पार्कमा अहिले आउनु भएको छ, एकदमै खुसी लागेको छ। तर अहिले जसरी तपाईँहरूले भाषण छाड्दै हुनुहुन्छ त्यसरी नै तपाईँहरूले पनि काम गर्नु पर्यो। अनि हामी त्यसको पछाडि पछाडि हामी पनि आउँछौँ। तर तपाईँहरूले मेन कुरा चाहिँ म वडा अध्यक्ष हुँ भनेर अगाडिमा नसरी पछाडि मात्रै गर भने हामी कसरी आउने हो कि भन्नु त? तर तपाईँहरू चाहिँ अगाडि यहाँ काम छ, यहाँ कसरी गर्नुपर्छ भनेर तपाईँहरूले यसरी नै अहिले जसरी कमिटी ल्याउनु भएको छ, हामीलाई कमिटी बनाउनु भएको छ, यसरी हामीलाई हाम्रो बिचमा तपाईँ बोल्नु उद्देश्य गर्दै हुनुहुन्छ। तर हामीले सबै कुराहरू चाहिँ तपाईँहरूले अहिले जसरी बोल्दै हुनुहुन्छ, जसरी तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यो काम चाहिँ तपाईँहरूले गर्नुपर्दछ। अनि हामीले जति यो श्रम नगरी चाहिँ हामीले काम गर्न सक्दैनौँ, हाम्रो नेपाललाई हामी बोलाउन सक्दैनौँ। अनि जति पनि हामी श्रम श्रम भनेर मात्रै हुँदैन, हामी मुखले भनेर मात्रै हुँदैन, हातले पनि गर्नु पर्यो, कामले पनि गर्नु पर्यो। सबै ठाउँमा यो हाम्रो लेटाङमा चाहिँ मैले देखेको, अब लेटाङमा चाहिँ हामीलाई यो जति पनि यो सुके चौरीमा उयो छ, खाली जग्गा छ, मान्छेले विभिन्न अहिले ओगटेको छ, त्यो ठाउँमा चाहिँ हामीले अहिले एउटा रोजगारीको अवस्था गर्नुपर्छ।
एकदम कडा आयो है, कडा आयो, ढिलो आयो कडा आयो।
हामी सबैले रोजगारी महिनाको चाहे 10,000 होस् चाहे 5,000 होस्, अर्काको ठाउँमा हामी जानु नपर्छ। हाम्रो लेटाङवासी अर्काको देशमा जानु नपरोस्, अर्को ठाउँमा हामी पनि राख्न घरमा जानु नपरोस्। हामीले नै उत्पादन गरौँ, सबैले उत्पादन गरौँ, हामी अल्छे नहौँ, सबैले उत्पादन गरौँ, सबैले काम गरौँ, सबैले उत्पादन गरेको चिजलाई हामीले अगाडि अगाडि बढाउँदै लैजाउँ। सबैले सिप पनि सिकाउँ, अझै सिप सिकाउँदै जाउँ। घर घरमा हामी ए नानीलाई टिफिन, नानीलाई ऊ भन्दै हामी बसिरहेका छौँ, तर सबैले काम गरौँ, सानो होस् ठुलो होस्, तर त्यसलाई चाहिँ विकास गर्नलाई चाहिँ हाम्रो वडा अध्यक्षहरू यहाँको अब जति उठ्नुहुन्छ तपाईँहरू सबैले यो हामीले काम गरेकोहरूलाई पनि तपाईँहरूले लगानी पनि लगाइदिनुपर्छ। अनि अहिले तपाईँहरू उठेर मात्रै हुँदैन, यहाँ काम पनि गर्नुपर्ने हुन्छ। थुप्रो काम छ हाम्रो लेटाङमा, कति भद्रगोल छ, हाम्रो रोडहरूदेखि लिएर हाम्रो पानी, खानेपानीको अझै सुविधा छैन होइन। हामीलाई यहाँ कति गाह्रो अवस्था छ। अनि तपाईँहरूले हामी बाँच्नुलाई चाहिँ ए अगाडि पुगिन्छौँ, तर बाँच्नुभन्दा पहिला कुरा त्यो समस्याको समाधान चाहिँ तपाईँले गर्न सक्नु पर्यो वडा अध्यक्ष भएर। अनि जति पनि माथि जुन हुनुहुन्छ उहाँले पहल गरिदिनुलाई चाहिँ हाम्रो वडा अध्यक्ष, वडा सदस्य जति पनि अहिले तपाईँहरूले गर्नुभएको छ नि, अहिले नाक मात्रै ठडाउने होइन, तर काममा पनि ठडाउनु पर्यो। हुन्छ, यो दुई शब्द चाहिँ म यहीँ राख्दछु, तपाईँले कुरा बुझिहाल्नु भयो होला।
ल एकदम राम्रो आएको छ।
तर्फबाट र हाम्रो यो श्रम संस्कृति पार्टीबाट पनि म धन्यवाद दिन चाहन्छु। उहाँले धेरै कुराहरू अब यहाँनिर उ गरेर जानुभएको छ र हामीले कहाँ कहाँ के के गर्नुपर्ने यहाँनिर सबै गर्नु पर्यो। हामी पछि लागेको छौँ, तपाईँहरू लिडरसिपहरू राम्रो हुनु पर्यो भनेर हामीलाई यहाँ अर्ती उपदेश दिएर जानुभएको छ। यसमा उहाँलाई धेरै धेरै धन्यवाद। र यसै क्रममा
पनि आबद्ध हुनुभएका र स्वतस्फूर्तमा आउनुभएका जति पनि हुनुहुन्छ त्यसमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हामी हाम्रो मानसिकमा चाहिँ तपाईँको जुन पुरानै चाहिँ तपाईँको मानसिक बोकेर चाहिँ यदि हुनुहुन्छ भने, बोकेर आउनु भएको छ भने तुरुन्तै चाहिँ तपाईँको मानसिकबाट चाहिँ तपाईँको छुटकारा पाउनु होला। यो भनेको किनकि नेपाली काङ्ग्रेसमा म छु, यो श्रम संस्कृति पार्टीमा जानु हुँदैन, भोट गर्नु हुँदैन भन्ने तपाईँको चाहिँ मनस्थिति मात्रै छ भने तत्काल तपाईँलाई डिलिट गर्नु होला। र यो श्रम संस्कृति भनेको एकदम महत्त्वपूर्ण चिज हो। यसमा तपाईँले चाहिँ यो दिमागमा सेभ गरेर तपाईँले चाहिँ कार्यान्वयन गर्नु होला है भन्न चाहन्छु। कुनै एमालेमा हुनुहुन्छ, आस्थावान हुनुहुन्छ, त्यो एमालेका साथीहरूलाई पनि म भन्न चाहन्छु, जति पनि म एमालेको भन्न चाहनु यदि मनमा छ भने तत्काल त्यसलाई चाहिँ तपाईँले डिलिट गरेर तपाईँको अहिले नयाँ श्रम संस्कृति पार्टीमा तपाईँको आबद्ध चाहिँ हुनुपर्ने हुन्छ। त्यो नयाँ श्रम संस्कृति पार्टी भनेको एकदम जुन हर्क साम्पाङको जुन अभियान छ त्यसमा चाहिँ हामी जोडिनु चाहिँ सफल हुनुपर्छ। र हामी मनैदेखि चाहिँ हामीले चाहिँ तपाईँको श्रम संस्कृतिमा आजदेखि म छु है भन्ने चाहिँ तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ एउटा आत्मनिर्भर हुनु पर्यो है, आत्मसान्त्वना हुनु पर्यो। र श्रम संस्कृति पार्टी भनेको हाम्रो जुन हुनहार हाम्रो हर्क साम्पाङज्यूको जुन अभियान छ यो चाहिँ एकदम महत्त्वपूर्ण चिज छ। तपाईँहरूलाई पनि थाहा भएकै कुरा होला। यो भनेको एकदम हाम्रो चाहिँ देशलाई चाहिँ अहिले चाहिने अवस्थामा हामी सबैले जुटिरहेका छौँ र सबैलाई चाहिँ म हर्क साम्पाङको जुन पार्टीमा र हाम्रो जुन श्रम संस्कृतिमा सबैलाई जोड्न, सबैलाई चाहिँ आग्रह दिन गर्न यो 6 नम्बर वार्डका चाहिँ संयोजकज्यूहरूलाई, यहाँ अन्य चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई म गाउँ कमिटीको अध्यक्षतर्फबाट र न्यायिक समितिको तर्फबाट सबैलाई म न्यानो अभिवादन दिन चाहन्छु, स्वागत तपाईँहरूलाई दिन चाहन्छु है। यो जुन श्रम संस्कृति भनेको के हो त भन्दाखेरि यो जुन श्रम संस्कृति भनेको हाम्रो देशलाई चाहिँ तपाईँको अगाडि बढाउनुको निमित्त यो चाहिँ जुन विगतमा हामीले हेऱ्यौँ, एमाले, काङ्ग्रेस, माओवादी सबै चाहिँ हामीले हेरिसक्यौँ, कुनैले विकास गर्न चाहिँ सकेन, जानेन। यो कुरा भनेको तपाईँलाई स्पष्ट हुनुपर्छ, स्पष्ट थाहा छ है। र हामी यो ठाउँलाई, यो गाउँलाई चाहिँ यो नेपाललाई कसरी अगाडि बढाउने भन्ने कुरा, कसरी विकास गर्ने भन्नेको सम्बन्धीमा हामी सबै एकजुट हुने र कसरी चाहिँ तपाईँको गाउँमा तपाईँको जुनै चाहिँ कामको अवस्थामा हामी एकजुट कसरी हुन्छौँ भने यो जाति तपाईँको चाहिँ धर्म र चाहिँ तपाईँको भन्दा पनि हामी माथि उठेर हामी एउटा कुनै पनि योजनाहरूलाई कहाँ आवश्यकता छ त्यो ठाउँमा तपाईँले तपाईँको चाहिँ यो जुन आवश्यकता यहाँ छ भनेर तपाईँले भनिदिनु होला। हामी तपाईँको सबै नगरका चाहिँ तपाईँको सबैजना यहाँ आम तपाईँको श्रमदान दाताज्यूहरूलाई सबैलाई म आह्वान गरेर, हामीले आह्वान गरेर सबै हामी ल्याउन सक्छौँ। र किनकि यो जुन लाखबारी गाउँ कमिटीमा आज तपाईँको आबद्ध हुनुभएका आउनुभएका सबैलाई म न्यानो अभिवादन दिन चाहन्छु। र यहाँ सबै सक्रिय नै हुनुहुन्छ भन्ने कुरा मलाई लागेको छ। सर्वप्रथम त म चाहिँ यो यहाँ अलिकति उपस्थित देख्दाखेरि म धेरै नै आभारी छु, किनकि खुसी पनि छु म यस कारणले, किनकि यहाँ चाहिँ सबैले चाहिँ श्रम संस्कृति भनेको के हो, के गर्नुपर्ने रहेछ, कसरी उपस्थित हुनुपर्ने रहेछ भनेको सबैले चाहिँ जानकारी चाहिँ पाउनु भएको छ। र तपाईँको चाहिँ स्वतःस्फूर्त यहाँ आउनुभएको छ, उपस्थित हुनुभएका छ। यसप्रति म चाहिँ सबैलाई चाहिँ तपाईँको मेरो तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी श्रम संस्कृतिको जुन पालना गर्छौँ, हामी श्रम संस्कृति भनेको के हो र कसरी चाहिँ हामी परिवर्तन गर्ने भनेको चाहिँ यही भेलाले जनाउँछ। किनकि आवश्यक परेको ठाउँमा चाहिँ हामी यसरी नै भेला भयौँ भने हामी जुनसुकै काम पनि गर्न सक्छौँ। सानो बजेटले ठुलो बजेट चाहिँ तपाईँको ठुलो काम गर्न सक्छौँ। यसरी नै तपाईँको चाहिँ हामी जुट्यौँ भने कुनै पनि कामलाई चाहिँ तपाईँको तीव्र गतिमा हामी चाहिँ लान सक्छौँ, गर्न सक्छौँ। र यहाँको उपस्थितिलाई म धेरै धेरै चाहिँ धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय श्रमदान।
जय श्रमदान।
यस वडा नम्बर 6 का टोला गठनमा आजका सभाध्यक्षज्यू, त्यस्तै गरेर हाम्रा 6 नम्बर वडाका वडा संयोजक भवानी माखिमज्यू, त्यस्तै गरेर न्यायिक समितिका सदस्य नगर सदस्य छविलाल राईज्यू र यहाँ उपस्थित विशिष्ट अतिथि तथा प्रमुख अतिथि सम्पूर्ण यहाँ उपस्थित आमा बाबा दाजुभाइ दिदीबहिनी साथीहरू लगायत जेनजी भाइ बहिनी त हुनुहुन्छ, जेनजी भाइ बहिनी सम्पूर्णलाई एकमुष्ट नमस्कार तथा जय श्रमदान, जय श्रम संस्कृति।
जय श्रमदान।
विशेष गरेर यो वडा कमिटी वडा नम्बर 6 को चाहिँ टोला गठनमा एकदमै यो अहिलेसम्मको लेटाङ नगरपालिकाको यो सम्पूर्ण वडाभन्दा यो 6 नम्बर वडा चाहिँ एकदम अगाडि बढिरहेको छ। यहाँहरूलाई त्यसको लागि म बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र श्रम संस्कृतिले चाहिँ किन गर्छ, के गर्छ र किन यसरी टोला गठन भन्दाखेरि हालसम्म बिना बजेट कहाँ कहाँ के के काम गर्न सकिन्छ त, जनताको समस्याहरू कहाँ कहाँ के के छन् भन्ने कुरामा चाहिँ अहिले श्रम संस्कृति पार्टीले वाडादेखि लिएर टोलसम्म समस्याहरू बुझ्दै समाधान गर्दै श्रम तथा श्रमबाट केही कामहरूको समाधान गर्दै सहयोग गर्दै आएकोले यहाँहरूको गाउँसम्म आज टोला टोला हुँदै टोल गठन भएको छ। र विशेष गरेर अब जागरुक हुने दिन आएको छ। पहिले पहिले पुरानो पार्टीहरूको मात्रै बाटो हेरेर भएन, श्रम संस्कृति अगाडि बढ्नै पर्ने बाध्यता भएकोले, आवश्यक भएकोले आजको आवश्यकता श्रम संस्कृति हो। श्रम संस्कृतिले नै बिना बजेट पनि अहिलेसम्म धेरै कामहरू गरिसकेको छ। हाम्रा सम्पूर्ण जनताहरूले कतिसम्म साथ सहयोग गरेको छ, नगददेखि लिएर जिन्सीदेखि लिएर श्रम सहयोग गरेर हामी यहाँसम्म आउन सफल भएका छौँ र आउँदा दिनहरूमा पनि यो कामहरूले निरन्तरता पाउनेछ र हामीले निरन्तरता दिनु पनि पर्छ भन्ने मलाई विश्वास छ। र कुनै पनि टोला गठनमा अहिलेसम्म यतिको उपस्थिति उत्साहजनक नै छ। यो टोल गठन हो, किनभने 6 नम्बर वडाले धेरैवटा टोलामा टोला गठन गरिसक्नु भएको छ। उहाँहरूले एकदमै राम्रो उत्साहजनक काम गर्नुभएको छ। र जहाँसम्म श्रम संस्कृतिले के के गर्नुपर्ने कुरा हो भन्ने कुरामा अहिले एकजना दिदीबहिनीहरूले कुरा पनि उठाउनुभयो, महिला स्वरोजगार। र एउटा महिलाले जबसम्म आफू स्वरोजगार हुँदैन, आफू आत्मनिर्भर हुँदैन, तबसम्म उसले जति नै धेरै पढे पनि, जति नै ठुलो भए पनि, जति नै धनी भए पनि आफूले आफैलाई कमाएर आफू आत्मनिर्भर हुन सकेन भने चाहिँ त्यसले पाउने सम्मान भनेको हेर्ने, समाजले हेर्ने दृष्टिकोणदेखि लिएर घर परिवारले हेर्ने दृष्टिकोण पनि त्यहाँ अलिक नराम्रै हुन्छ। र एउटा पढा नपढेको किन नहोस्, सिप छ या केही छ भने, सिप छ भने छोरी मान्छेले केही गर्न सक्छ भने, आत्मनिर्भर छ भने समाजले हेर्ने दृष्टिकोण उसलाई बेग्लै हुन्छ। त्यही भएर अब स्वरोजगारको कुराहरू आए, अब जहाँसम्म श्रम संस्कृतिको सरकार आयो भने पक्कै पनि महिलालाई, महिला स्वरोजगारलाई पहिलो प्राथमिकता दिइनेछ। र यति भन्दै म मेरो यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। जय श्रमदान, जय श्रम संस्कृति।
जय माटो, जय श्रमदान।
सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बुवा लगायत हाम्रो यहाँ बस्नुभएको सम्पूर्ण जेनजी भाइ बहिनी, भाइ भतिजोदेखि लिएर काका बडौदेखि लिएर सबैलाई नमस्कार है मेरो तर्फबाट चाहिँ। जय श्रमदान, जय माटो, जय देश। म चाहिँ लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी बसोबास हुँदै आएको म राजकुमार तामाङबाट तपाईँहरूलाई मैले थोरै केही विषय राख्नको लागि मैले हजुरहरूसँगै आह्वान गर्न चाहेँ। र आज श्रम संस्कृतिको लागि हाम्रो टोल कमिटीको लागि चाहिँ जम्मा भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनुकोमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म युट्युबरको तर्फबाट है, म एउटा सञ्चारकर्मी युट्युबर चलाउँछु र सम्पूर्णलाई थाहा पनि भइसकेको होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने राज हेप्सब युट्युब च्यानलबाट यो भिडियो चाहिँ सबैको सामुमा आउनेछ र सबैजनाले यदि नयाँ हुनुहुन्छ भने सबैजनाले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र फेसबुक पेज राजकुमार तामाङ सबैको तर्फबाट राजकुमार तामाङ फेसबुक पेजबाट पनि आउनेछ र सबैजनाले फलो गरिदिनु होला, सेयर गरिदिनु होला। र आज जति पनि भेला भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म पनि एउटा व्यवसाय चलाउने एउटा मैले सानो पसल चलाउँछु। हजुरहरूलाई कति त थाहा होला, कतिलाई थाहा छैन होला है। मेरो चाहिँ हेयर कटिङ छ है, लेटाङ नगरपालिका वार्ड नम्बर 4 मिलन चोक तामाङ गुम्बाको अगाडिपट्टि है, मेरो त्यहाँनिर हेयर कटिङ छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, भाइ भतिजोहरू आउनुहुन्छ मेरो सर्भिस लिनको लागि। र ज्येष्ठ नागरिक है, उहाँहरू नसक्ने अवस्था हुने बुवा आमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले सेवा सुविधा मैले गर्न सकेसम्म जानेसम्म मैले गरिरहेको छु। उहाँहरूलाई मैले घर घरमा गएर पनि मैले सेवा सुविधा गरिरहेको छु। यदि हजुरहरू पनि कोही गरिब दुखीहरू हुनुहुन्छ भने होइन, उहाँहरूलाई मैले निःशुल्क सेवाहरू पनि गरिरहेको छु। यो कुराहरू हजुरहरूलाई थाहा छ होला कि छैन कि, हजुरहरूले बुझ्नु होला यो कुराहरू। र मैले जानेको सिप है, यदि हजुरहरू पनि कोही हुनुहुन्छ भने होइन, इच्छु छ भने मेरो सिपलाई होइन सबैलाई म सिकाउनु पनि चाहन्छु, आह्वान गर्न चाहन्छु है। चाहे अब लेडिज होस्, इच्छा छ भने आउनु होला राज हेमसम युट्युब च्यानलबाट पनि तपाईँहरूको प्रत्यक्ष रूपमा आउनेछ यो भिडियो हैन। सबैलाई मैले भनी पनि राखेको छु, बेला बेला मैले लाइभमा पनि राखिरहेको छु, राजकुमार तामाङ फेसबुक पेजबाट पनि मैले भनिराखेको छु। हजुरहरू आउन सक्नुहुन्छ हैन। मैले सेवा सुविधा के के गर्छ, फलाले के गर्दछ, के काम गर्दो रहेछ, कहाँ सिकेर आयो भनेर भन्नुहुन्छ होला। तर मैले एकदमै दुःख पाएर मैले हिजो मेरो एकदमै गरिब घरमा जन्म भएको म, मेरो बुवा पनि छैन, आमा पनि छैन, कोही छैन है। मेरो दाजुभाइ छ, म दाजुभाइ चाहिँ 3 भाइ 1 बहिनी है। मेरो बुवा आमा हुनुहुन्न र सानैदेखि मैले दुःख पाएर चाहिँ मेरो पढाइ लेखाइ पनि नभएर म इन्डिया गएको। म 14 वर्षमा इन्डिया गएको थिएँ। मैले यो काम मैले उतै सिकेको हो। र सिलाङ गएको थिएँ, सिलाङमा गएर कोइला पनि काटेँ। मैले दुःख गरेँ, एकदम दुःख गरेर मैले यो कामहरू प्राप्त गरेर मैले सिकेर आएर चाहिँ मैले हेयर कटिङ राखेको छु। पहिला मेरो यो सुकेचोरी 6 नम्बर वार्डमै सुकेचोरीमै मैले राखेको थिएँ। त्यसमा मैले 4 वर्ष मैले त्यहाँनिर हेयर कटिङ मैले खोलेर बसेको थिएँ। त्यसबाट मैले सारेर अहिले तल मिलन चोकमा राखेको छु। र मैले जान्ने नजान्ने भाइ बहिनीहरूलाई पनि मैले सिकाएकै छु है। मैले सिकाएको मान्छेहरू धेरै छ होइन। मबाट सिकेर गएको मान्छेहरूले पनि मैले पसलहरू चलाएर बसिरहेको छ अझै पनि भाइ बहिनीहरूले। ठिक छ, उहाँहरूलाई खुसी लाग्छ मलाई। आफ्नो सिप हो, आफूले सिप, त्यो सिपलाई चाहिँ सदुपयोग गर्नुको लागि चाहिँ आफूले जान्यो भने त्यो गर्दा हुन्छ होइन। तर त्यो काम सिकेर गयो, तर काम सिकेर गएर चाहिँ फलालाई यसरी गिराउँछु यस्तो गर्छु भनेर त्यो चाहिँ नभन्नु होला होइन। जो छ मैले काम सिकाएको थियो, त्यो काम सिकाएको चाहिँ त्यो भाइ बहिनीहरूले चाहिँ मैले गरेको देखिरहेको छु, गरी पनि राखेको छ, त्यो एकदमै खुसी लाग्छ। र यदि हजुरहरू कोही छ भने है, इच्छा छ भने, चाहना छ भने त्यो कामहरू म सिकाउन तयारी छु। र हाम्रो लेटाङ नगरपालिका पारेकोबाट चाहिँ कुनै बेला अब यस्तै बजेटहरू पनि छुट्छ अरे भन्ने खालको कुराहरू पनि सुनिरहेको छु। तर त्यो बजेट कहाँ कहाँ के केमा छुटिन्छ, केमा हुन्छ त्यो मलाई थाहा छैन है, मलाई थाहा छैन त्यो। कमसे कम हामीले जानेको सिप चाहिँ नि, त्यो सिपलाई चाहिँ हामीले केही गर्नुको लागि हामीले पनि कोही दाजुभाइलाई कोही दिदीबहिनीलाई सिकाउनु पाउँदा त त्यो खुसी हुन्थ्यो नि त। तर त्यो खुसी, त्यो जुन नगरबाट छुटेको बजेटहरू कहाँ कहाँ जान्छ, के के हुन्छ त्यो मलाई थाहा छैन। कमसेकम हामीले पनि गर्नु पाउँ न त, होइन त? हामीले पनि हाम्रै दाजुभाइहरूलाई यो सिप भनेको नि कुनै भारी बोकेर हिँड्नु परेको छैन नि त, छ त? छैन। हेयर कटिङ भनेको कस्तो हो? सबैलाई चाहिने चिज हो त्यो, होइन? देखि लिएर बुढोपाका गरिब दुखीहरूलाई पनि सेवा सुविधा गरिराखेको छु मैले अहिलेसम्म। घर घरमा गएर पनि सेवा सुविधा गरिरहेको छु। यो कुराहरू मैले धेरै अगाडिदेखि म यो स्टेजमा आएर म अगाडि केही भन्छु भनेर मेरो आवाज थियो, मेरो विचार थियो। तर मैले आज बोल्नु पाएँ तपाईँहरूको माझमा, सबैको यत्रो सामुमा, समाजमा बोल्नु पाउँदाखेरि धेरै नै खुसी लागेको छ। अन्त्यमा सबैजनालाई यति नै भन्न चाहेँ मैले, मेरो यो केही कुराहरू, वास्तविक कुराहरू मैले राख्नै पर्ने थियो र सबैजनालाई यति नै भन्न चाहेँ। हस् त, धन्यवाद सबैजनालाई। जय माटो जय देश, जय माटो जय देश, जय माटो जय देश, जय लेटाङ।
केन्द्र तिनवटा टोलाको यहाँ गाउँ कमिटी गठन भएको त हजुरहरूलाई म जानकारी गराउँछु। यसैमा सुन्नु त हजुरहरूले सबैजनाले गाउँ कमिटीको यो के अरे गठन भएको छ। गाउँ कमिटी गठनमा हुनुहुन्छ अध्यक्षमा आनन्द मगर हुनुहुन्छ, खोइ कता हुनुहुन्छ, यहाँ आइदिनु पर्यो। यसै गरी उपाध्यक्षमा हुनुहुन्छ साधना राई, कहाँ हुनुहुन्छ उहाँ पनि अब यहाँ उपस्थित हुने बेला भयो। यसै गरी सचिवमा हुनुहुन्छ गौत लच्छी राई हुनुहुन्छ, उहाँ पनि आइदिनु पर्यो। यसै गरी सहसचिवमा हुनुहुन्छ उदय सञ्जोग लिम्बू, लाइन आउनु होला, लाइन आउनुलाई अनुरोध गर्दछु। यसै गरी कोष अध्यक्षमा हुनुहुन्छ चन्द्रमाया मगर, सदस्यहरूमा हुनुहुन्छ टिका तामाङ, कता हुनुहुन्छ हजुर पनि यहाँ आइदिनु होला। त्यसै गरी पूर्णबहादुर राई, यसै गरी दिलकुमार मगर र यसै गरी जेन्जी भाइहरूमा हुनुहुन्छ गगन तामाङ, यसै गरी प्रकाश मगर, अब यसै गरी खेमबहादुर तुको लिम्बू भनेर यहाँ नुगो लिम्बू हुनुहुन्छ। यसै गरी कृष्ण सूर्य मगर, यसै गरी यहाँ हाम्रो हुनुहुँदो रहेछ लाल मान खजुम लिम्बू,
लालमा खजुम लिम्बू अगाडि बढ्नुहोस्।
कहाँ हुनुहुन्छ? ए अगाडि आइदिनु होला। यसै गरी सुजना राई हुनुहुन्छ।
सुजना राई,
यसै गरी दिल कुमार साङपाङ हुनुहुन्छ। यसै गरी दिपकला राई हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ? हजुर पनि आइदिनु होला। जसकला राई हुनुहुन्छ, उहाँ पनि आइदिनु होला। यसै गरी
नौरिता राई,
नौरिता राई हुनुहुन्छ, उहाँ पनि आइदिनु होला। कृष्णा राई मगर होला कि कता के हो यहाँ अलिकति मगर रहेछ, राई बिचमा थपिन्छ।
मगर
ए यसै गरी सनमाया मगर हुनुहुन्छ।
ताली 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 तन्मय गरी
यसै गरी तारा माया मगर उहाँ हुनुहुन्छ। यसै गरी बुद्धिजीवी सल्लाहकारहरूमा हुनुहुन्छ गणेश विक,
गणेश विकाजी
भीमबहादुर विक, लक्ष्मीमाया विक,
अगाडि जानु, अगाडि अगाडि।
सल्लाह सुझाव दिने तपाईँहरूले हो।
धनमाया मगर, पिठाकोटे मगर, रुद्रमाया मगर र बुद्धिमाया मगर हुनुहुन्छ।
दिदी
यसै गरी हुनुहुन्छ हरिमाया मगर पनि भन्ने खालको आउनु भएको छ, यहाँ हरिमाया मगर पनि आइदिनु होला।
अलि बाक्लै बसिदिन, बाक्लै बाक्लै।
ल अरू सिद्धियो होला, बुद्धि मात्रै देखेँ। ल जम्मा 21 जना हुनुहुन्छ, अब 6 जना सल्लाहकार हुनुहुन्छ। नाम सकियो सकिएको।
सकिसक्यो है, कमिटी भइसक्यो। अब मलाई जिम्मा दिनुहोस् न, आफ्नो तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दै मलाई जिम्मा दिनुहोस्।
यसै गरी म यस माइकलाई हस्तान्तरण गर्दै यस सभामा वडा संयोजक भवानी माखिमज्यूलाई म यो माइक हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। जय माटो।
जय माटो। खालको तालिम केन्द्र लाखबारी र बाइदे टोलको गाउँ कमिटी गठन कार्यक्रमका सञ्चालकज्यूलाई,
दाजु पनि आउनु। यहाँ
ए बहिनी पनि उठाउन।
त्यसै गरी आजको यो कार्यक्रमको शोभा बढाइदिनको उनको निम्ति पाल्नुभएका हाम्रा प्रमुख अतिथि तथा नगर कोषाध्यक्ष टेक कुमारी लिम्बूज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई सफल र भव्य बनाउनको निम्ति हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो माटोलाई माया गरेर, यो देशलाई माया गरेर पाल्नुभएका विशिष्ट अतिथि बुद्धिजीवी सल्लाहकार समाजसेवीज्यूहरू, त्यसै गरी आजको कार्यक्रमलाई सफल र भव्य बनाउनको निम्ति संस्था स्फूर्त ढङ्गले पाल्नुभएका मैले मान्नुपर्ने आदरणीय महानुभाव बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म भवानी माखिमको तर्फबाट, सिङ्गो वडाको संयोजकको तर्फबाट र नगरको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
सबैजना आउनु। यतै अगाडि आउनु न, अगाडि अगाडि जानु, अगाडि।
सेवारो जय श्रमदान। वास्तवमा यो गाउँ कमिटी गठन भएर रहँदाखेरि मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म अन्तर्हृदयबाट मनमुटुबाट अत्यन्तै ज्यादै आभारी छु, खुसी छु। यो हामी सबैको एउटै चाहना हो, हाम्रो देश सुन्दर रहोस्, विकसित रहोस्, कसैको विदेशीको गिद्धे नजर नहोस्। हामी एउटा आत्मसम्मानका साथ, आत्मगौरवका साथ नेपालमा बाँच्न सकौँ।
मैले यहाँ पक्रिनु पर्छ क्या, छँदैछ नि हामी त।
हरेक नागरिकहरू, विदेशभित्रका फोहोर मैलाहरू, कसिङ्गरहरू हामीले मिल्काउनु पर्छ। यहाँका विकृति विसङ्गतिलाई मिल्काउनु पर्छ। देशका भ्रष्टाचारीहरू, देशका दलाल नोकरशाहीलाई हामीले किनारामा लाउनु पर्दछ र यो देश सुसभ्य सुसंस्कृत नागरिकहरूको हातमा, नागरिक जनताहरूको हातमा शासन प्राप्त हुनुपर्दछ भन्ने अभियानका साथ महान अभियानमा हाम्रो पार्टीको संस्कृति पार्टीको अध्यक्ष तथा धरान उपनगर महानगरपालिकाका तपाईँको जाने श्रमपिता नगरपिताले जुन खालको अभियान जारी राख्नु भएको छ, त्यो अभियानलाई साकार पार्नका निम्ति आज पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म, तराईको के अरे मधेसको तराईदेखि पहाड हिमालसम्म अहिले जताततै अभियानको रूपमा अघि बढिरहेको कुरा, सङ्घको जनलहर फैलिएको कुरा यहाँहरूले फेसबुक माध्यमबाट, के अरे सामाजिक सञ्जालको माध्यमबाट अवश्य हेरिराख्नु भएको छ भन्ने कुरामा म ढुक्क छु। त्यसैले त तपाईँले बुझेर कसैले सम्झाइराख्नु भएको छैन, सम्झाइराख्नु पर्ने आवश्यकता पनि छैन। तपाईँलाई आफै बुझेर स्वस्थ स्फूर्त हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो गौरवशाली हाम्रो पार्टी संस्कृति पार्टीमा तपाईँहरू एउटा गाउँ कमिटीको तहबाट आबद्ध हुनको लागि निम्ति तपाईँहरू पाल्नुभएको छ। त्यसका लागि पनि तपाईँहरूलाई म भवानी माखिमको तर्फबाट, सिङ्गो वडाको तर्फबाट, नगरको तर्फबाट यहाँलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र सँगसँगै तपाईँहरूको कार्य सफलताको शुभकामना दिन चाहन्छु। वास्तवमा हर्क साम्पाङले भने जस्तै हामीले सामुन्ने अघि ऐना राखेर हेर्दाखेरि त्यो ऐनामा जो देखिन्छ उनै हो यो देश बनाउने। अब हामी धेरै वर्ष आधा जुनीभन्दा बढी बिताइसक्यौँ। हाम्रा बाजे बोजूले जुनी बिताए, बाबुआमाको पनि जुनी बितिसक्यो, हाम्रो पनि आधा जुनी बितिसक्यो। यतिन्जेलसम्म हामीले नेपाली काङ्ग्रेसको झन्डा बोकेर हामीले धेरै वर्ष दुःख गऱ्यौँ, धेरै आशाहरू बोक्यौँ, तर निराशामा परिणत भयो। त्यसै गरी कोही नेकपा एमालेको झन्डा बोकेर हामी धेरै वर्ष केही गर्ला कि भनेर हामी आशा र भरोसामा बस्यौँ, त्यसले पनि देखाइदियो हामीलाई। त्यसै गरी नेकपा माओवादीले पनि त्यही हालत गर्यो। 10 वर्ष जननेतृत्वपछि उसको गतिविधि सबै देखियो। हिजो एउटा बोलेको थियो तर गर्ने बेलामा त्यो गर्न सकेन। त्यसले गर्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई पनि यो माटोको मायाले यो हाम्रो चाहिँ पहिचान बाँच्नुपर्छ, हाम्रो संस्कृति बाँच्नुपर्छ, हाम्रो अस्तित्व कायम हुनुपर्छ भनेर हामी पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट पनि धेरै लागि पर्यौँ, दशकौँ वर्ष लागि पर्यौँ, तर त्यसले पनि खालो सार्न सकेन। त्यसले गर्दाखेरि आज हामी के नेपाली काङ्ग्रेस, के नेकपा एमाले, के माओवादी, के लिम्बुवान, हामी सबै एउटै ठाउँमा एउटै तपाईँको चाहिँ परिवार जस्तो भएर बाँच्नको निम्ति र अघि बढ्नको निम्ति हामी एक ठाउँमा उभिएका छौँ। यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने अझै पनि तपाईँहरू भ्रममा हुनुहुन्छ भने नेपाली काङ्ग्रेसले गर्ला कि, नेकपा एमाले गर्ला कि, माओवादीले गर्ला कि, या अन्य कुनै नयाँ पार्टी बनाउनाले गर्ला कि भन्ने भ्रममा हुनुहुन्छ भने तपाईँले आजकै मितिबाट मन मस्तिष्कबाट त्यो कुरा मिल्काउनुहोस्, फ्याँक्नुहोस्। हामीले देख्यौँ एकचोटि होइन, एक वर्ष होइन, 2 वर्ष होइन, 35-36 वर्ष भइसक्यो। 2046 सालबाट यता मात्रै हेर्ने हो भने पनि कति वर्ष भइसक्यो। त्यो बेला जन्मेको बच्चाहरू बुढो भइसक्यौँ हामी, हो कि भन्नुहोस् त? त्यसले गर्दाखेरि हामी कति वर्षसम्म हामीले उनीहरूको हात हेर्ने, उनीहरूको आशा गर्ने। त्यसले गर्दा खर्क सम्म भन्नुहुन्छ हामी परजीवी होइनौँ, कसैको आशामा थुप्रिएर बस्ने होइन। अब यो देश डुब्न लागिसक्यो। ऋण मात्रै भन्नुहुन्छ भने, राष्ट्रिय ऋण भन्नुहुन्छ भने आज 30 खर्बभन्दा बढी यो देशले ऋणको भारी बोकेको छ। त्यसको अर्थ के भने हामी हरेक नेपाली नागरिकको टाउकोमा जन्मिँदै 1 लाखभन्दा माथि ऋण बोकेर जन्मेको हुन्छ हामी। त्यत्रो तपाईँको चाहिँ यहाँ अनाचार, अत्याचार, भ्रष्टाचार भइराख्दा पनि अझै पनि हामी काङ्ग्रेस काङ्ग्रेस, एमाले एमाले, माओवादी माओवादी, लिम्बुवान लिम्बुवान भनेर हिँड्ने हो र? त्यसले गर्दाखेरि यो कसले बिगार्यो भन्दाखेरि यो देश हाँक्ने मान्छेहरूले। नेकपा एमाले, माओवादी, काङ्ग्रेसमा सबै मान्छे खराब छैनन्, त्यहाँभित्र राम्रा मान्छेहरू छन्, हामी सम्मान गर्छौँ उहाँहरूलाई, तर ती सम्मानित मान्छेहरूले कहिले पनि ठाउँ पाउँदैन। त्यही घुमे फेरि लुम्दे कारण जस्तो त्यही केपी ओली घुमेर आउने हो। हिजो अस्तिको नेकपा एमालेको महाअधिवेशनमा देखिएन। अब त्यसै गरी काङ्ग्रेसहरू घुमी फेरि आउने, त्यही हिजो अस्ति चाहिँ जेनजीहरूले ब्ल्याङ्की ब्ल्याङ्क पिटेको शेरबहादुर देउपाहरू आज आउने हुन्, अरू आउने छैन, चान्स छैन। त्यो युवाहरूले त्यो देशको चाहिँ तपाईँको चाहिँ चाबी हातमा लिने चान्सै छैन। के त्यही चाहिँ मर्न लागेका बुढाहरूले शासन गर्न खोज्छन्, त्यो छोड्नै मान्दैन उनीहरू। त्यो शासनको कुर्सीमा चाहिँ बस्दा बस्दै सास गओस् प्राण गओस् भन्ने खालको चाहिँ भित्रै चाहिँ उनीहरूको चाहिँ हेतुले नीतिले चलिरहेको अवस्था छ। जसको कारणले गर्दाखेरि नेपालमा जेनजी आन्दोलन भयो। देशका तपाईँको चाहिँ ऐतिहासिक धरोहरहरू जसरी चाहिँ खडाइमा परिणत भयो, त्यही बेला देखियो नि हामीले एउटा नेताको घरमा चचाला कोठामा चलेर त्यो नाठी नाठी के अरे चाहिँ सुन र पैसा थन्काएको देख्यौँ नि हामीले। त्यो कसको पैसा हो? तपाईँ हाम्रै पैसा हो। हामीले पानीको नाममा महसुल तिर्छौँ, बिजुलीको नाममा महसुल तिर्छौँ, जग्गाको चाहिँ नाममा हामी महसुलहरू तिर्छौँ, त्यही पैसा हो त्यो। भन्सारको नाममा हामी चाहिँ महसुल तिर्छौँ, त्यही नै हो। त्यो एक ठाउँमा जम्मा हुन्छ, त्यो जम्मा भएको पैसा चाहिँ त यति म यति, काले काले मिलेर खाउँ बाले, तै पनि चुप म पनि चुप। यो चाहिँ देशको परिस्थिति अवस्था अझै पनि बुझ्दैनौँ भने त्योभन्दा दुःख लाग्दो कुरा के हुनसक्छ? 21औँ शताब्दीको हामी तपाईँको चाहिँ मान्छे हौ। 21औँ शताब्दीको अवस्थामा आइपुग्दाखेरि विदेशले हामी देखिरहेका छौँ, चन्द्रलोकमा पुगिसक्यो उनीहरू, चन्द्रलोकमा बस्ती बसाउने अभियानमा छन् उनीहरू, चन्द्रलोकमा वृक्षरोपण गरिरहेका छन्। हामीले हेरिरहेका छौँ त्यो कुराहरू। हामी किन नबुझ्ने कुरा? किन हाम्रो देश जहिले पनि पछि एउटा चाहिँ के अरे चाहिँ बन्दुक सम्हाल्न सक्दैन, एउटा सानोभन्दा सानो सियो सम्हाल्न सक्दैन, एउटा सानो हर्क साम्पाङले साबुनको फ्याक्ट्री खोल्दाखेरि बुझ्दै बुझ्दा लाग्यो, पानी ल्याउँदाखेरि कोकाको पानी ल्याउँदाखेरि जब चाहिँ राज्यले ब्रिटिस सरकारले समेत नसकेको पानी 42 किलोमिटरको पानी 98 दिनमा ल्याइदिनु हो। यो संसारको एक नम्बर रेकर्ड हो, दुनियाँमा कहीँ रेकर्ड छैन। त्यसले गर्दाखेरि हामी जुन पार्टीमा आबद्ध भइरहेका छौँ, जुन नेतृत्वलाई हामी चयन गरेका छौँ, ती महान हुनुहुन्छ, युग पुरुष हुनुहुन्छ। तपाईँले धेरै मान्छेले चिन्न सक्नु भएको छैन अझै पनि। उहाँको खैरो खानुहुन्छ, हर्के हलदार भन्छन्, पास्टर भन्छन्, अनेक लान्छना लगाएर उहाँलाई खतम पार्ने कोसिसहरू गर्दैछन्, तर सम्भव छैन अब कि नेपाली जनता जागिसक्यो। त्यसले गर्दा तपाईँले ढुक्क हुनुहोस्, यो पार्टीमा आएर कुनै पनि दिन तपाईँले पछुताउनु पर्ने वाला छैन। तपाईँले आत्मगौरवका साथ, आत्मसम्मानका साथ शिर ठाडो बनाएर हिँड्नुपर्ने अवस्था भनेको श्रम संस्कृति पार्टीले हर्कवादले मात्रै त्यो सम्भव तुल्याउँछ। हामी हर्कलाई चिन्न सकेनौँ भने यो देशको लागि दुर्भाग्य, यो जनताको लागि दुर्भाग्य हुन जान्छ। त्यसले गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने जुन आजको यो कार्यक्रममा तपाईँहरू जो जति यहाँ पाल्नुभएको छ र जति पनि आउनु भएको छैन, नआउने मान्छेहरूलाई पनि सम्झाउन सक्ने क्षमता तपाईँबाट विकास होस्। कसैले पनि कसले के भन्ला, भन्ने कुरामा होइन। अब के गर्ने भनेर सोध्नुहोस्। हामीले गुवाबारीको सन्दर्भमा हुनुहुन्छ भने तले हेरिराख्नु होला समाज सञ्जालमा। अब 1900 के अरे हप्ता हुँदैछ हामीले चाहिँ श्रमदान गरेको अभियान। हामी लाखभरि पनि एकचोटि आइपुगेका छौँ। लेटाङ नगरको कुरा हुन्छ 18 चरण भइसक्यो हामीले श्रमदान गरेको। सक्नुहुन्छ भ्याउनुहुन्छ भने घरको कामलाई म्यानेज गर्न सक्नुहुन्छ, प्रबन्ध मिलाउन सक्नुहुन्छ भने यहाँहरू सबैजना कहिलेकाहीँ देखा पर्नुहोस्, कहिलेकाहीँ श्रमदानको अभियानमा तपाईँ जुट्नुहोस्। अर्को सम्पाङले भन्नुहुन्छ, म मर्दा मलामी नआउनु, मैले श्रमदानको अभियानमा तपाईँहरूलाई गुहार गर्दाखेरि, आह्वान गर्दाखेरि नै नभन्नु ल भनेर भन्नुहुन्छ। त्यो मजाक होइन, उहाँले त्यो रहरले भन्नुभएको छैन। यो देशलाई उठाउने भनेको, हामी जनतालाई जगाउने भनेको र हाम्रो शिरलाई चाहिँ उच्च बनाउने भनेको हर्कवादको विकल्प छैन। यो नेपाली काङ्ग्रेसले त्यही बोल्छ, काङ्ग्रेसले चाहिँ तपाईँको एमाले त्यही भनिरहेको छ, माओवादीले त्यही भनिरहेको छ। किनभने सत्य बोल्ने मान्छे त्यही भनिरहेको छ। झुटाको खेती गर्ने, भ्रमको खेतीको गर्ने मान्छेको त के विश्वास छ? जे पनि भन्छ नि उसले त। अझै पनि यहाँ गाउँ गाउँमा बस्ती बस्तीमा पनि उसले भ्रम फैलाउन सक्छन्। तर कसैको भ्रम, कसैको दबाब, कसैको प्रभावमा नपरिकन तपाईँ यो देशको सच्चा नागरिक हो भने, तपाईँ यो देशमा के गर्न चाहनुहुन्छ, आफ्नो समाज रूपान्तरण गर्न चाहनुहुन्छ, आफ्नो टोल बस्तीमा केही रूपान्तरण गर्न चाहनुहुन्छ भने तपाईँ आफै जाग्नुपर्छ, उठ्नुपर्छ। कसैको डर त्रासमा त रहनु हुँदैन। हामी सबै यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने, देशमा चाहिँ हाम्रो देश पनि अरू देश जस्तै, जापान जस्तै, अमेरिका जस्तै, सिङ्गापुर जस्तै, अरबका चाहिँ विभिन्न देशहरू जस्तै, स्विजरल्यान्ड जस्तै यति हराभरा हुने, यहाँ कुनै प्रकारको चाहिँ दमन र विभेद नहुने, सबै चाहिँ हाँसी खुसी हुने त्यस्तो खालको दिनको हामी यदि कामना गर्छौँ भने, त्यस्तो दिन हामी चाहन्छौँ भने सबै चाहिँ नेपाली जनताहरू, सबै किसानहरू, सबै मजदुरहरू सबै चाहिँ हाँसी खुसी रहेको हामी देख्न यदि चाहन्छौँ भने श्रम संस्कृति पार्टीभन्दा अर्को विकल्पै छैन नेपालमा। त्यसले गर्दाखेरि यहाँहरू जो जति पहिले नेपाली काङ्ग्रेसहरू, म आफै एमालेमा थिएँ, पहिले कट्टर कम्युनिस्ट हो। मेरो बाबुले म कम्युनिस्टमा लागेको कारणले गर्दाखेरि मेरो बाबु स्वर्गीय, मेरो बुवा पिता अहिले त हुनुहुन्न यो दुनियाँमा, बितिसक्नुभयो। मलाई स्कुलै नपढाउने हुनुभएको म कम्युनिस्टमा लागेको कारणले गर्दाखेरि म धेरै वर्ष कम्युनिस्टमा बसेको मान्छे हो, सङ्घर्ष गरेको मान्छे हो। त्यसले गर्दाखेरि त्यो कम्युनिस्टका साथीहरूले कसैले पनि त्यहाँ झुट बोल्न सक्दैन मलाई, त्यति अध्ययन गरेको छु मैले पनि। त्यसले गर्दाखेरि त्यत्रो तपाईँको चाहिँ बाबु छोराको चाहिँ सङ्घर्षबाट म उठेको मान्छे आज चाहिँ श्रम संस्कृति पार्टीमा आइपुगेँ म। कुनै बेला मलाई नपढ्ने सम्भव कम्युनिस्ट हो, किनभने त्यहाँनिर एउटा एक किसिमको भ्रम थियो, खेती थियो। कम्युनिस्टहरूले 60 वर्ष पुग्ने बित्तिकै बाबुले गोली ठोक्छ भन्ने एउटा चाहिँ विपक्षले लगाएको आरोपको कारणले गर्दाखेरि घर घरमा हामीले स्कुले विद्यार्थीहरूले कम्युनिस्टको चाहिँ नारा भड्काएको कारणले गर्दा, झन्डा बोकेको कारणले गर्दाखेरि हामीले घरमा तनावहरू सहनु पर्यो। त्यो कुरा तपाईँलाई म सेयर गरेँ। त्यसरी तपाईँहरू तनाव दिन सक्छ। यहाँ काङ्ग्रेस छोड्दै गर्दा, एमाले छोड्दै गर्दा, माओवादी छोड्दै गर्दा, लिम्बू छोड्दै गर्दा तपाईँलाई अनेक खालका भ्रमका सञ्जालहरू फैलाएर यो देशमा राज्य भ्रमलिप्त गर्न पल्केका मान्छेहरूले तपाईँलाई प्रयोग गर्न सक्छ, तपाईँलाई भ्रम सिर्जना गर्न सक्छ, तपाईँलाई हरेक कुराहरूमा बाधाहरू गर्न सक्छ। तर तपाईँ नडराउनुहोस्। अहिलेको श्रम संस्कृति पार्टीको जनलहर हाम्रो सङ्गठन चान्चुने छैन, कसैले नआँट्नु के अरे हामीलाई कमजोर नठाने हुन्छ, त्यो कुरा ढुक्क हुनुहोस्। त्यसले गर्दाखेरि यति भन्दै म तपाईँहरूलाई एउटा शपथ ग्रहण गर्ने कार्यक्रममा यहाँहरूलाई सामेल गर्न चाहन्छु। यो शपथ ग्रहण गर्नका निम्ति हामीले सच्चा मनले बोल्नुपर्ने कुरा हुन्छ। आजसम्म हामीले कहीँ कतै गल्ती गरेका छौँ, कमजोरी गरेका छौँ भने पनि आजको मितिबाट हामी सचिनुपर्छ। आफै सचिएर यो समाज बनाउँछु भनेर लाग्ने हो, यो देश बनाउँछु भनेर लाग्ने हो। मानिस हो, गर्दै जाँदा जान अन्जान गल्ती हुन सक्छन्, त्यही जान अन्जान गल्तीबाट हामी पाठ सिक्दै जाने हो। र मेरो आँखा अलिकति कमजोरी छ, म तपाईँलाई शपथ ग्रहण गर्न चाहन्छु। यहाँ ज्येष्ठ नागरिक मेरो आदरणीय दिदीहरू हुनुहुन्छ, तपाईँहरूको खुट्टा थाकिसक्यो होला, थाकेन भने तपाईँहरू बसिदिनुहोस्, अरू जवानहरू उठ्नु सक्ने उभिदिनुहोस्। हरेकले माटो दाहिने हातमा समाउनुहोस् र आफ्नो छातीमा राखेर माटो वितरण भयो नि होइन, माटो सबैको हातमा माटो हुनु जरुरी छ। यो माटोलाई छोएर हामीले कसम खानुपर्नेछ, शपथ खानुपर्नेछ। त्यो कुनै व्यक्तिगत स्वार्थ सिद्धको निम्ति होइन, यो सिर्फ यो माटोको तपाईँको चाहिँ सम्मानको लागि, यो देश राष्ट्र राष्ट्रियताको सम्मानको लागि हामीले जनाउने एउटा प्रतिबद्धता हो। हजुरले भन्नुहोस्, मैले वडा समिति सदस्य हुनुहुन्छ तपाईँ, ल मैले अब यो पारदर्शिता प्रतिबद्धता भनौँ, शपथ ग्रहण भनौँ, म जे जे वाचन गर्छु तपाईँले त्यही त्यही भन्दै जानुहोला। र विशेष गरी ध्यान दिनुपर्ने कुरा के हो भने म भन्ने ठाउँमा आफ्नो नाम तपाईँले वाचन गर्नुहोला, आफ्नो आफ्नो नाम वाचन गर्नुहोला। पद भनेको ठाउँमा तपाईँले आज ग्रहण गरेको पद जे छ त्यो बोल्नुहोला र आवाज उच्च गर्नुहोला है। ल मैले सुरु गरेँ। यो देशको माटो सबैको आवाज आउन जरुरी छ, उच्च आवाज। यो देशको माटो
यो देशको माटो
छोएर कसम खान्छु कि
छोएर कसम खान्छु कि म
म आफ्नो आफ्नो नाम भन्नु होला।
लाल राई एकैचोटि भन्नुहोस्।
एकैचोटि भन्नुहोस्।
पद भन्नु नि तपाईँहरूले, पद श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा रहेको
आफ्नो जिम्मेवारी
कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर
श्रमदाता बनेर
श्रमदानको महाअभियानमा सधैँ जोडिरहनेछु।
सधैँ जोडिरहनेछु।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले
प्रकृति, संस्कृति र प्रविधिको विकासले मात्रै
मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
मानव संसार जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी
देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा
उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिको साथ श्रमदानको अभियानमा
निस्वार्थ भावले लागि पर्नेछु,
निस्वार्थ
लागिरहनेछु।
लागिरहनेछु।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
हात उठाउनुहोस् अहिले। म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
बनाउँछु म आफ्नो देश।
बनाउँछु आफ्नो देश।
जय माटो,
जय माटो,
जय स्वाभिमान,
जय स्वाभिमान,
जय श्रमदान, जय देश।
जय श्रमदान, जय देश।
यहाँहरूलाई म भवानी माखिमको तर्फबाट आजको सभापतिको हैसियतले, वडा संयोजकको हिसाबले र सिङ्गो नगरको हैसियतले यहाँहरूलाई मुरी मुरी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम अत्यन्तै सफल सभ्य भई सम्पन्न भएको घोषणा गर्दछु। जय श्रमदान,
जय श्रमदान।
धन्यवाद छ यहाँ सबैलाई। संस्कृति पार्टीको परिचय पत्रमा आएको छ यस्तो यस्तो है आएको छ, मसँग छ। तपाईँको लिनलाई एउटा नागरिकता नम्बर चाहियो अनि एउटा फोटो चाहिन्छ है। अब यहाँ सचिव र अध्यक्ष तपाईँ हुनुहुन्छ त मिलेर म तपाईँलाई जिम्मा दिइराख्छु है, म सिकाइराख्छु, एक गर्नु होला है।
अनि 100 रुपियाँ पैसा पनि होला नि त।
हो,
100 रुपियाँ पैसा। ल ल,
100 रुपियाँमा
आजको अन्त्यमा सबैजनालाई हस्त धन्यवाद सबैजनालाई।
साधन छ नि होइन? आनन्दजी।